दर्शकबिन नमस्कार, हजुरलाई स्वागत छ हाम्रो यस भिडियोमा। आज मैले कान्छी सिरियल भाग 300 को रिभ्यू भिडियो लिएर आएको छु। दर्शकबिन यता भने सागरले ती सानी बच्चालाई बचाएर आउने क्रममा भने गुन्डाहरूसँग लड्नु परेको छ। दर्शकबिन गुन्डाहरूलाई भनेर त्यहाँबाट पिटेपछि सागरले ती सानी फुच्चीलाई भने बचाउन सफल भए तापनि अझ भने लास्टमा फेरि ती गुन्डाहरूले अरू मान्छे बोलाएर अब सागरलाई मार्ने विचार गरेका छन्। र दर्शकबिन यता भने अब कान्छी र कान्छीका दाइ विध्वंसलाई भने प्रहरीले चौकीमा लगेर गएको छ र उनलाई भने जेलमा पनि हालेको छ। किन हालेको छ भन्दा कान्छीकी भाउजू अर्थात् विध्वंसकी श्रीमती र श्रीमतीकी दिदीले मिलेर भने विध्वंसलाई कान्छीसँग लागेको, कान्छी उसको बहिनी नभएर गर्लफ्रेन्ड हो भनेर भनेकी छन्। दर्शकबिन उनीहरू सागरलाई खोज्ने क्रम जारी राखेका थिए, गाउँ जान लागेका थिए, त्यही प्रहरी आएर भने उनीहरूलाई समात्छ। दर्शकबिन कान्छी र विध्वंसले त्यत्रो भन्दा पनि प्रहरीले नमानेपछि उनीहरू प्रहरी चौकी पनि पुगे। दर्शकबिन उनीहरूलाई जेलमा पनि राखिएको छ। र दर्शकबिन यता भने सागरलाई जङ्गलमा ती गुन्डाहरूले बाँधेर राखेका थिए र दर्शकबिन एउटा सानी बच्चीलाई भने उनीहरूले किडन्याप गर्छन् र उसलाई मार्ने प्रयास गर्छन् अनि सागरको जिम्मा लगाइदिन्छन्, त्यो सागरले नै मारेको हो भनेर भनुला भनेर दर्शकबिन ती सानी बच्चीलाई भने लगेर गएका हुन्छन्। तर सागरले आफ्नो हात बाँधेको रस्सीलाई भने चुटालेर त्यहाँ बचाउँछन् दर्शकबिन ती बच्चीलाई। र दर्शकबिन बच्चीलाई बचाएर हिँड्ने क्रममा भने गुन्डाहरू झन् दुईजना अरू थपेर आउँछन्। अब के सागरले त्यहाँबाट बच्चीलाई भने फुत्काउन सक्लान् त, या त सागरलाई नै त्यो बच्चीलाई मारेर भने सागरको जिम्मा लगाउँछन् होलान्। ती गुन्डाहरूबाट जसरी पनि सागरले बचाउनुपर्छ र कान्छी र विध्वंस भने अब त्यहाँ चौकीबाट भने रिटर्न आउनुपर्छ र सागर र कान्छीको भेट हुनुपर्छ। दर्शकबिन सागरले ती गुन्डाहरूलाई मारेर भने अब ती सानी बच्चीलाई भने बचाउनुपर्छ। तपाईँहरू के चाहनुहुन्छ दर्शकबिन? सागरले त्यो बच्चालाई बचाउनुपर्छ र सागर र कान्छीको अब आउने भागमा भेट हुनुपर्छ। यता भने दर्शकबिन साहुले सागर र कान्छीको परिवारलाई घरबाट निकालिदिन्छु भनेर भनिसकेका छन्। अब भने कान्छी र सागर आउने क्रममा आउँदा भने त्यहाँ घरबाट निकालिन्छन् होलान्। त्यहाँबाट निकाले पनि सागर कान्छीले भने अरूको घरमा भाडा खोज्नुपर्छ र दर्शकबिन अरूकै घरमा बस्नुपर्छ। अनि दर्शकबिन यता भने सागर र कान्छीको भेट होस् भन्न चाहनुहुन्छ भने च्यानललाई सब्सक्राइब अनि भिडियोलाई लाइक गर्न नबिर्सिनुहोला।